Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको आगामी चुनावी रणनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। पाँच दलीय गठबन्धन एक भएर जाने स्थानीय तहसम्म सबै स्थानीय तहमा चाहिँ सहकार्य गर्ने, तालमेल गर्ने भनेर भनिरहँदाखेरि फेरि पनि पोखरामा भने काङ्ग्रेसले दाबी गरेको छ र पोखरा महानगरपालिका पाउनुपर्छ भनेर कङ्ग्रेसका नेताहरू यतिखेर काठमाडौँमा नेताहरूको घर दैलोमा किन? आज हामी विशेष रूपमा खुलासा गर्छौँ। नेपाली कङ्ग्रेसले सातवटै प्रदेशमा अब प्रतिनिधिहरू खटाएको छ, सहमहामन्त्रीहरूलाई जिम्मेवारी दिएको छ, कसरी तालमेल गराउन सकिन्छ, कसरी मिलाउन सकिन्छ, नमिलेको ठाउँमा कसरी चाहिँ त्यहाँ सहमति गराउन सकिन्छ, मतभेदहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा कङ्ग्रेसका नेताहरूलाई यतिखेर छलफलमा जिम्मेवारी दिएर पठाइरहँदाखेरि अब के होला, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बेचमा नेपाली कङ्ग्रेसका नेता र पूर्व मन्त्री यज्ञ थापा हुनुहुन्छ। यज्ञ थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हालखबर भन्नुहोस्, तपाईँ त हराउनु भयो, मन्त्री भइसके मान्छे, किन भन्नु
होइन, एकदम एकदम हराएको छैन, म पार्टीको काममा व्यस्त छु। पार्टीको निरन्तर हुने कार्यक्रमहरूमा मोफसलमा जिल्लामा म एक्टिभ नै छु। खालि त्यो मिडियामा नआउने मेरो सङ्कोची स्वभावले गर्दा त्यस्तो देखिएको होइन।
अहिले चाहिँ काठमाडौँ तपाईँ किन आउनुभयो, के एजेन्डा लिएर आउनुभयो बताउनुहोस्।
भने म हो होइन, अहिले जस्तो कि अघि तपाईँले विषय प्रवेश गर्दाखेरि पनि भन्नुभयो कि चुनावमा नेपालको राजनीति चुनावमा केन्द्रित भएको छ। वैशाख 30 गते चुनाव हुने कुरा अब चुनावमा अब ढुक्क भए हुन्छ। आज पनि हामीले प्रधानमन्त्रीसित भएको कुराकानीमा के छनक पायौँ भने र हामीलाई पनि त्यो दृढ विश्वास के छ भने चुनाव अवश्य हुन्छ। तर तपाईँलाई थाहा छ, श्रोताहरू सबैलाई थाहा छ, एउटा परिस्थिति विगतको निर्वाचनले नेकपाले जसरी दुई तिहाई बहुमत ल्याएको थियो, आपसी गठबन्धन गरेर त्यो उसले थेग्न सकेन, धान्न सकेन, पटक पटक संसद विघटन गरेर संविधानमाथि लोकतन्त्रमाथि प्रहार गरिसकेपछि त्यसबाट त्यो प्रतिगमनबाट, त्यो प्रतिगामी षड्यन्त्रबाट मुलुकलाई बचाउनको लागि लोकतन्त्रमा विश्वास राख्नेहरूले, संविधानमा विश्वास राख्ने पार्टीहरूले एक ठाउँमा उभिएर त्यसको प्रतिरोध गरेर संविधानलाई जोगाएर अब संविधानको
होइन, संविधानलाई जोगाएर तपाईँहरू गठबन्धन जान तयार हुनुभयो होइन, गठबन्धन बन्यो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, तर अब तपाईँहरू गठबन्धन गर्ने कि नगर्ने दोधारमा कङ्ग्रेस फेरि बन्यौलमा।
तयार भयो। हजुर, अनि गठबन्धन गर्ने होइन, कङ्ग्रेस बिल्कुल अन्यलमा छैन। जहाँसम्म पोखराको कुरा छ, हामी
पोखराको कुरा गर्दाखेरि तपाईँले किन पार्टी सभापति र प्रधानमन्त्री दबाब दिनुभयो, हामीलाई नै चाहिन्छ भनेर के आधारमा भन्नुहोस् न,
होइन, त्यसमा हाम्रो केही तथ्य तथ्याङ्क र तर्कहरू र ग्राउन्ड रियालिटी के छ भने पोखरा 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 भनेको 3वटा निर्वाचन क्षेत्र, 6वटा प्रदेश सभा क्षेत्र र एउटा पोखरा महानगरपालिकाको महानगरपालिका भएको ठाउँ हो।
के छ भन्नु तथ्याङ्क तर्कहरू?
2,89,000 मत भएको पोखरामा 3टा क्षेत्रमा तपाईँको 2,07,000 पोखरा महानगरपालिकामा मात्रै मतदाता छन्। ती मतदाताहरूमा 39,000 नयाँ मतदाता छन्। ती मतदाताहरूभित्र काङ्ग्रेसको एउटा बलियो पकड छ। विगतमा नै हामीले, यद्यपि त्यो विगतको चुनाव हाम्रो होइन, हामीलाई थाहा छ धेरै पत्ता साफै भन्नुहोस् अब केही छैन, तर हामीले नराम्रो ढङ्गले हारेको साँचो हो।
चुनाव त हार्नुभयो नि तपाईँले 2074 सालमा, पत्ता साफ भयो नि पोखरामा।
एउटा अन्नपूर्ण गाउँपालिका हामीले जित्यौँ। मेरो भनाइ के भन्दाखेरि हामीले त्यस्तो प्रतिकूल परिस्थितिमा जहाँ हाम्रो तयारी राम्रो पुगेन, हाम्रो ढङ्ग पुगेन, हाम्रो केही कमजोरीहरू रहेका बावजुद पनि 46,000 ल्याएका छौँ। अहिले 39,000 मतदाता बढेको छ। हामीहरू भन्ठान्छौँ 70-75 हजार हाम्रो मत छ अहिले काङ्ग्रेस एक्लैसित। 2,07,000 मतदातामा 65% मतदान भयो भने 60 दुना 120, 5 दुना 130, 1,30,000 खस्छ। 70,000 मतको हामीलाई खाँचो छ। 60-65 हजार हामी होल्ड गर्छौँ र हामीले 5-7 हजारसित परेली लाएर गठबन्धनको नाउँमा गठबन्धनसित जित्नु पर्नेछ।
त्यो बेला ऋषिजी भयो के भने ग्राउन्ड रियालिटी के भयो भने पीडादायी कुरा के भयो भने काङ्ग्रेसको लागि 60-65 हजार मत हुनेले थोरै मतसित परेली रहेर उनीहरूको चुनाव चिन्हमा हामीले मत माग्दा, नयाँ मतदातासित मत माग्दाखेरि त्यो अलि व्यवहारिक भएन। यसो भनिरहँदा गठबन्धन नगर्ने भन्ने हाम्रो आशा होइन, गठबन्धनलाई कायम राख्ने,
होइन, गठबन्धन गर्ने, तर काङ्ग्रेसले छ नि हार्ने गरी गठबन्धन गर्ने कि जित्ने गरी गर्ने?
जित्ने गरेर गर्ने।
पोखरा महानगरपालिका काङ्ग्रेस जित्छ?
काङ्ग्रेसले जित्छ।
टिकट पायो भने
हामी जस्तो आज प्रधानमन्त्रीले हामीलाई प्रति प्रश्न गर्नुभयो, राखराख्ती गर्नुभयो, तिमीहरू एक्लैले जित्न सक्छौ कि सक्दैनौ, के तिमीहरू एक्लै जित्न सक्नुहुन्छ, विगतमा के भयो त्यो पनि उहाँले भन्नुभयो। अनि त्यसपछि यो गठबन्धनलाई जोगाउनको लागि उनीहरूलाई बिच्काएर लाने कि उनीहरूलाई समेटेर लाने, जबकि लगत्तै स्थानीय चुनाव गर्नु छ, लगत्तै प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्नु छ। उहाँले गम्भीर ढङ्गले हामीलाई सम्झाउने कोसिस गर्नुभएको छ र यो पनि भन्नुभयो कि होइन, मान्य प्रधानमन्त्री
प्रधानमन्त्री भनिसके तपाईँहरू मान्नुभयो अब होइन? केन्द्रको निर्णय तपाईँहरू मान्नुहुन्छ होइन?
केन्द्रको निर्णय हामी मान्छौँ, तर प्रधानमन्त्रीले यो भन्नुभएको छ कि अहिले त मेयर कसलाई दिने भन्ने कुराको निर्कुलै भएको छैन, बसमा त्यो छलफलमा प्रवेशै गरेको छैन।
माधव कुमार नेपालको पार्टीले पाउँदैछ एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको मेयर, सहमति भइसकेको छ।
ऋषिजी, त्यही आशंकाले हामीहरू मिडियामा आएको आशंका, हाम्रो पनि विश्लेषणले गर्दा हामी अलि आशंकित भएर आतङ्कित भएर काठमाडौँ आएका। यो भन्नलाई कि होइन है गठबन्धनले चुनाव जित्नु पर्नेछ, गठबन्धनले चुनाव जित्नुपर्छ भन्ने त माधव नेपाल पनि चाहनुहुन्छ, प्रचण्ड पनि चाहनुहुन्छ, दुइटैले चाहनुहुन्छ भने त्यो आत्मघाती गेम किन खेल्ने? काङ्ग्रेसलाई मेयर दिएर बरु अरू ठाउँमा हामी लचिलो हुन तयार छौँ, उपमेयर हामी छोडौँला, गाउँपालिकामा हामी मिलाउँला, तर चुनाव चिन्हका कारणले काङ्ग्रेसको ग्राउन्ड रियालिटी, काङ्ग्रेस मजबुत भएका कारणले अरू कुरामा धेरै नै लचक
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री तपाईँहरूको बिचमा कुराकानी भयो होइन, ठ्याक्कै अहिलेको अवस्थामा निकास देशले खोजेको छ होइन, अब गठबन्धनलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ।
एकदम डिटेलमा भयो। एकदम एकदम
त्यसो भए अब तपाईँहरू माधव कुमार नेपालको पार्टीले मेयरको उम्मेदवार बनेर मैदानमा आउँदाखेरि चुनाव हार्छ भन्ने हो निष्कर्ष? त्यसैले तपाईँहरू काठमाडौँ आउनुभएको ठ्याक्कै भन्नुहोस्,
हो। किनभने अब गठबन्धनको पार्टी समकक्षी पार्टीलाई हामीले त्यो क्षुद्र वचन म बोल्न चाहन्न, तर रियालिटी के हो भने माधव नेपाल जतिले जति क्लेम गर्नुभएको छ, जति हाम्रो भोट छ भन्नुभएको छ, ग्राउन्डमा त्यो छैन, अवश्य अवश्य छैन।
वास्तविकता भन्नुहोस् न आज।
जस्तो कि उहाँलाई जिल्लाबाट आएको रिपोर्टमा 18,000 या 20,000 28,000 के के भनिएको छ, मैले सुन्नमा आएअनुसार त्यो छैन, ज्यादै कम भोट उहाँहरूको छ। त्यो कम भोटले धेरै भोट भएको बाकसमा धेरै भोट भएको चुनाव चिन्हमा सहयोग गर्दा सजिलो हुन्छ। आखिर गठबन्धनको उद्देश्य त गठबन्धनले जित्ने हो, गठबन्धनको उद्देश्य नेकपा
होइन, गठबन्धनले जित्ने हो, तर माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि मैले शेरबहादुर बेला प्रधानमन्त्री बनाएँ अनि पोखराको मेयरमा मलाई चाहिँ अतिक्रम गर्ने, कङ्ग्रेस षड्यन्त्र गर्ने
होइन, त्यो उहाँहरूले आफ्नो पार्टी फुटाउनु भयो, पार्टी मात्रै फुटाउनु भएन, नेपाली काङ्ग्रेसलाई सत्तामा आउनको लागि प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि ठुलो सेक्रिफाइस गर्नुभयो। त्यो सबै के का लागि हो भन्दा संविधानको रक्षा गर्नको लागि। केपी ओलीको त्यति बेलाको सर्वसत्तावाद, त्यति बेलाको केपी ओलीको त्यति बेलाको अधिनायकवाद, पटक पटक संसदको विघटन, अध्यादेशबाट राज्य सञ्चालन गर्ने एउटा दुस्साहसिक र असंवैधानिक कदमहरूले गर्दा लोकतन्त्र शिथिल भएको, संविधान छिया छिया धुजा पार्ने जुन प्रयास भएको, त्यस प्रयासको विरुद्ध, त्यो दुष्प्रयत्नका विरुद्ध हामी एकजुट भएको हो। यस कारणले कि त्यो प्रवृत्तिलाई हराउनको लागि जरुरी पोखरामा के छ भने मेयर काङ्ग्रेसको भयो भने हामी ढुक्कका साथ, शानका साथ, पुरा ओज र पुरा उल्लासका साथ हामी जित्छौँ भने त्यो कुरा किन नबुझिदिने माधव नेपालहरूले?
होइन, कङ्ग्रेसलाई मेयर दिँदाखेरि जित्ने अनि एकीकृत समाजवादीले पाउँदाखेरि नजित्ने कारण के?
अघि नै मैले भने कङ्ग्रेसको अलरेडी 46,000 त मत अस्ति हार्दाखेरि पनि थियो, 39,000 मत बढेका छन् अहिले त
कारण के? होइन, माधव कुमार नेपालको नि भोट छ नि 40,000 त्यहाँ।
होइन। त्यो हिसाबले त हामी ठट्टा गर्छौँ। माधवको 40, काङ्ग्रेसको 70, माओवादीको अर्को 40 जोड्दा त एमालेको हिसाबमा त कति नै रहेन। त्यो कागजी हिसाब, त्यो एउटा काल्पनिक कुराहरूमा हामी जानु भएन। रियालिटी के हो भने प्रतिकूल परिस्थितिमा नै हामीले 46,000 ल्याएकै हो, 39,000 मत थपिएका छन्। यसपालि काङ्ग्रेसको धरातल मजबुत भएको छ, कम्युनिस्टहरू टुक्रा विभाजित भएर सत्ता सम्हाल्न नसकेर नेपाली जनताको अगाडि अहिले उनीहरू विगतको चुनावमा जस्तो नेकपा एमाले फर्ना फुजाएर जानेवाला छैन, एक्लै लड्छु भन्दै थियो। आज तपाईँको एफएमबाट मैले तपाईँको टिभीबाट थाहा पाएँ, के अरे कमल थापा अब जस्तो पार्टी वा पात्रसित उनीहरूले परेली लगाएका छन्। उनीहरू
होइन, सूर्य चिन्ह लिएर कमल थापा चुनाव लड्दै हुनुहुन्छ।
सूर्य चिन्ह लिउन् या गाई लिउन् या जे लिउन्, आखिरी गठबन्धन त हो नै। केपी ओलीले गड्डा गुड्की हाँके जस्तो, फुइँ लगाए जस्तो, धाक लगाए जस्तो 5वटा मिला कि 10वटा मिला हामी एक्लै चुनाव लडेर तिमीहरूलाई देखाइदिन्छौँ। अब जस्केलाबाट होइन, हामी सिंहदरबारको मूल गेटबाट बाजागाजासहित प्रवेश त्यो स्थिति छैन अहिले केपी ओलीको। अब
होइन, पोखरामा ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा छ नि तपाईँहरू पाँच दलीय गठबन्धनले माधव कुमार नेपालको पार्टीलाई उम्मेदवार बनाएर चुनावमा जाँदाखेरि हार्छ भन्नुभयो तपाईँले, एमाले जित्छ त्यसो भए?
हो, एमाले जित्छ होइन। यसमा त्यही व्यवहारिक कठिनाइलाई हामी सम्झाउन बुझाउन आएको। यो होइन कि कहिले कहिले नेताहरूले धेरै कुरा जान्ने, हामी कार्यकर्ता मोफसलमा बस्नेले नजान्ने, यो म मान्दिनँ। किनकि ग्राउन्डमा हामी छौँ, मतदाताको बिचमा हामी छौँ, त्यो पार्टीको कति तागत छ त्यो हामीले जानेका छौँ, हाम्रो पार्टीको तागत त्यो जानेका छौँ। अहिले केपी ओलीको पार्टीलाई हराउनका लागि गठबन्धनलाई जिताउनको लागि नेकपा समाज के अरे एकीकृत समाजवादी वा माओवादीलाई दिँदा त्यो सजिलो हुन्छ भने हामी सहज र खुला दिलले हृदयदेखुन्टै कुनै क्लेश द्वेष नराखिकन
काङ्ग्रेसै चाहिन्छ पोखरामा। होइन, सजिलो छैन। त्यसो भए माओवादी केन्द्र एकीकृत समाजवादीलाई सजिलो छैन पोखरा महानगरपालिकामा।
व्यवहारिक कुरा, त्यही चुनाव चिन्ह व्यवहारिक कुरा, हाम्रो ठुलो भोट। अब डालाको चामल लगेर दुनामा खन्याउँदा कति के हुन्छ ऋषिजी? दुनाको चामल डालामा लगेर खनाउँदा कति मजासम्म डालाको चामल डालामै रहन्छ, दुनाबाट आउने चामल फेरि त्यो डालामा भरिन्छ, अनि दुईटा दुनाबाट अरू टपरीबाट आएको चामल त्यहाँ खन्याउँदा एक्लै काङ्ग्रेसले जित्नेवाला थियो, त्यसमाथि समाजवादीको भोट थपियो, त्यसमाथि थपियो माओवादीको, अनि कसले इन्द्रको बाउ चन्द्रले पनि हराउन सक्दैन। हामी त एक जित्छौँ, दुई जित्छौँ, तिन जित्छौँ पोखरामा मेयर काङ्ग्रेसको हुँदा।
यदि गठबन्धनको तपाईँ कङ्ग्रेसले मेयर पाएन भने, ल कङ्ग्रेसले मेयर पाएन के हुन्छ त्यतिखेर?
अब तपाईँले भने जस्तो
खुलासा गर्नुहोस्,
कङ्ग्रेसले मेयर पाएन, अब
ठ्याक्कै भनिदिनुहोस् है।
आकाश भाँसियो धरती, आकाश खस्यो धरती भाँसियो, हाम्रो यति प्रयत्न गर्दा नि नेताहरूले कुरा बुझिदिनु भएन, मानिदिनु भएन भने त्यो एक प्रकारको सुसाइड गेम जस्तो, एक प्रकारको आत्मघाती जस्तो,
कङ्ग्रेसको लागि सुसाइड गेम हो त्यो।
एक त्यति हदसम्म जान त्यो दुस्साहसिक कदमै चलिएछ भने पनि मर्दैन क्या नगर्दै, हामी त मरेर लाग्छौँ। यो भन्दैनौँ कि पार्टीले गरेको निर्णय हामी मान्दैनौँ, होइन।
कङ्ग्रेस सबै कार्यकर्ताले माधव कुमार नेपालको पार्टीलाई मतदान गर्छन् एकीकृत समाजवादीलाई?
त्यो त केन्द्रले आज हामीले त्यहाँ
होइन, केन्द्रको निर्देशन सबैले मान्छन् जिल्लामा? ठ्याक्कै भन्नुहोस्, स्थानीय तहमा।
मान्नुपर्छ, मनाउँछौँ, त्यो त मनाउँछौँ
अनि किन तपाईँहरू लफडा निकाल्न, झगडा गर्न, द्वन्द्व सिर्जना गरेर काठमाडौँ आउनुभयो त?
होइन।
तपाईँ भनिरहनु भएको छ हामी मान्छौँ।
जब जित्ने
के थापाजी, यो त डबल स्ट्यान्ड कुरा भयो तपाईँको।
जित्ने ग्यारेन्टी, जित्ने जितको सुनिश्चित हुने आसान एउटा विकल्प छँदा छँदै अर्को वित्तल परे हार्नु पर्ने, वित्तल परे जित्न ज्यादै गाह्रो हुने कठिन बाटो, कठिन मोडमा पोलिटिक्सलाई, राजनीतिलाई किन लग्ने, जबकि गठबन्धनको ध्येय एउटा सर्वसत्तावाद, एउटा अधिनायकवाद, प्रतिगमनकारी प्रवृत्तिलाई हराउनका लागि हामी यत्रो त्याग गरेर एकै ठाउँमा जम्मा भएका छौँ भने
होइन, यत्रो त्याग गर्नुभयो, तपस्या गर्नुभयो, अब एकपटक छ नि एकीकृत समाजवादीलाई जिताएर जानुहोस् न त, अगाडि बढ्नुहोस्।
होइन, त्यो सजिलो थियो, त्यसमा निश्चितता थियो भने हामीलाई केही आपत्ति थिएन।
तपाईँलाई के आपत्ति?
यतिको नेपाली काङ्ग्रेसका यति धेरै कार्यकर्ता वर्षौँ सेक्रिफाइस गरेर बिना पद, एउटा मेयर पदको लागि हामीले गरिरहेका छौँ। गठबन्धनले मेयर पोखरामा जित्नुपर्छ भन्ने पवित्र उद्देश्य बोकेर गठबन्धनलाई नै जिताउन, गठबन्धनलाई नै मजबुत बनाउन काङ्ग्रेसको उम्मेदवार
यो कुरा तपाईँले माधव नेपाललाई भन्नुभयो,
त्यो हामीले त जिल्लामा त भनेका छौँ, हामीहरूले जिल्लामा व्यापक बहस गरेका छौँ, प्रचण्डको पार्टीलाई पनि हामीले भनेका छौँ, तर उहाँहरूसित हाम्रो भेट हुने कुरा भएन।
प्रचण्डलाई भन्नुभयो, भेट्नुभयो गठबन्धनका नेताहरूलाई?
नेताहरूलाई आज हामीहरूले भन्यौँ, नेताहरूले पनि
नेताहरू को को हुनुहुन्थ्यो आज तपाईँहरूसँग अन्तर्क्रियामा?
प्रधानमन्त्री बडा गम्भीर ढङ्गले धेरै धेरै शान्त चित्तले हाम्रो कुरा सुन्नुभयो, हामीलाई पनि धेरै कुरा भन्नुभयो। गोपाल मान्जी त्यहाँ हुनुहुन्थ्यो, गृहमन्त्रीजी त्यहाँ हुनुहुन्थ्यो, पार्टीका सहमहामन्त्री जीवन परियारजी हुनुहुन्थ्यो। हामी खचाखच हलमा प्रधानमन्त्रीको कार्यक्रमसम्म खचाखच पार्टीको सभापति लगायत पार्टीका पदाधिकारीहरू, क्षेत्रीय सभापतिहरू, मेयरका आकाङ्क्षीहरू, लौ त भनौँ भने काङ्ग्रेसको सिङ्गो बडी नै, काङ्ग्रेसको फुल हेडक्वार्टर नै, काङ्ग्रेसको सारा शक्ति नै आज काठमाडौँमा आएर शेरबहादुर दाईसित या प्रधानमन्त्री पार्टी सभापतिसित हामीले बडा विचारोत्तेजक संयमित तरिकाले, यो होइन कि हामी यो भएन भनौँ आगो बाल्छौँ, यो भएन भने हामी बिट्रे गर्छौँ, यो हामीले भनेनौँ।
विद्रोह गर्छौँ भनेर तपाईँले भन्नु भएन।
म तपाईँको रेडियो मार्फत, तपाईँको यो पत्र, यो टिभी मार्फत पनि कार्यकर्ताहरूलाई के भन्छु भने मलाई लाग्छ काङ्ग्रेसले मेयर पाउँछ,
कङ्ग्रेसले मेयर पाउँछ,
नेताहरूले त्यो गर्नु, त्यो सुझबुझ देखाउनुहुन्छ।
यदि पाएन भने
पाएन, आकाश खस्यो, धरती भाँसियो, पाएन भने पनि त्यो रगतका आँसु पिएर कठोर परिश्रम गरेर पुरा शक्ति लगाएर गठबन्धनलाई जिताउने कुरामा कुनै कमी, कुनै कसर, कुनै पनि हामीले गल्ती नगरिकन हामी निर्वाचनको महायज्ञमा होमिएर निर्वाचनको मैदानमा को जर्नेल हो, को सिपाही हो, केही नभइकन सबै एकनास गाउँ भनेर हामीहरू बेटल बेटल लडाइँमा हामीहरू साथ दाजका साथ उच्च मनोबलका साथ जान्छौँ।
गठबन्धनलाई जिताउनुहुन्छ त्यसो भए मलाई के बताउनुहोस् भन्दा तपाईँले भन्नुभयो पोखराको कुरा होइन, पोखरा महानगरपालिकाको कुरा गर्नुभयो, कङ्ग्रेसबाट को को छ उम्मेदवार त्यहाँ?
हजुर, हो, होइन, म यसरी जान आज प्रधानमन्त्रीले पनि तपाईँको स्वभाव थाहा छ, हाम्रो प्रधानमन्त्री पार्टी सभापतिको, ल ल भन भन तिमीहरू आफै ल को तिमीहरू क्यान्डिडेट तिमीहरू भन, मलाई भन भनिदेऊ, तिमीहरू अन्तर्घातको कुरा पनि हुनु भएन भन्दा हामीले उहाँलाई के भन्यौँ भने पार्टीको विधान अनुसार हामी नाम चुनेर पार्टीको विधान अनुसार तपाईँहरूलाई दिन्छौँ, जिल्लाबाट पठाउँछौँ।
ठ्याक्कै अहिलेसम्म दिनु सक्नु भएको छैन, समय गइसक्यो।
होइन त्यो बेला केन्द्रको निर्देशन नै अलि छिटो लिए भनेकै छैन त, अब के गर्ने? पहिला केन्द्रले पनि अब 4 गतेभित्र भनेको छ, 4 गतेभित्र आउँछ। अब म भन्दैछु ऋषिजी, त्यो हामीले नाम पठाउँछौँ, केन्द्रले जसलाई टिकट दियोस्, रामे सामे हर्के राममाया श्याममाया हर्क कुमारी जसलाई टिकट दियोस् त्यसको पक्षमा पुरा युनिटीका साथ काङ्ग्रेसले पनि धेरै चेत खाएको छ। अब अन्तर्घातका कुरा, अब बेमेलका कुरा गरेर काङ्ग्रेस यसपालि होइन, मैले प्रधानमन्त्रीसित भनेको छु पहिलो भेटघाटमा, बुझेँ होइन, प्रधानमन्त्रीसित पहिलो भेटघाटमा पनि उहाँले सोद्धा पनि भनेको छु, म अहिलेको यो मेयरको रेसमा म छुइनँ, मेयर म उठ्दै उठ्दिनँ, त्यत्रो ठुलो पात्र होइन, मैले त्यस्तो घमण्ड गरेको पनि होइन, मेरो हक बन्थ्यो, मेरो योग्यता पात्रता क्षमता मेरो थियो र पनि म अहिले चाहन्छु मेयर गठबन्धनको क्यान्डिडेट मेयरलाई जिताउनका लागि म पुरा शक्तिका साथ लाग्छु।
यज्ञबहादुर थापा पनि उम्मेदवार हो, महानगरपालिकाको मेयर हो, तर तपाईँलाई थाहा मन्त्री भइसक्यो भने चाहिँ हाम्रो देशमा मेयरको उम्मेदवार बनाएको छ त, तपाईँ किन नबन्ने?
होइन,
तपाईँ कानुन मन्त्री बने मान्छे,
मेयर पद सानो भनेर मैले लड्न नखोजेको होइन ऋषिजी। हाम्रो पार्टीमा धेरै साथीहरू हुनुहुन्छ, म 3 चोटि चुनाव लडेँ, 2 चोटि हारेँ, एकचोटि जितेँ, एकचोटि एमपी भएँ, एकचोटि मन्त्री भएँ। मै नै सब पटक पटक हुनुपर्छ भन्ने छैन।
फेरि पनि तपाईँ प्रदेशको चुनाव नलड्ने, अब तपाईँ फेरि पनि सँगै निर्वाचनको तयारीमा? ठ्याक्कै भन्नुहोस्,
सांसदको चुनावको बारेमा म साथीहरूसित सल्लाह गरेर नेताहरूको एकचोटि म लड्छु होला, एकचोटि म लड्छु होला, एकचोटिलाई म लड्छु होला, तर मेयरमा म छँदै छैन ऋषि।
तपाईँको चाहना छ सांसदमा फेरि एकपटक उम्मेदवारी दिने, एकपटक उम्मेदवारी दिने।
तपाईँको यो सदाशयताप्रति म बडा अनुग्रहित छु, तर बकाइदा जिताएरै छाड्ने अमर्ख अठोट सङ्कल्प दृढ प्रतिज्ञा गरेर मैले कहिले कहिले भन्छु, म उम्मेदवारभन्दा प्रचारक, असल प्रचारक हो कि ऋषिजी। म 36 साल तपाईँ कतिको जान्नुहुन्छ, अब राम्रै वक्ता हो म, राम्रै प्रचारक हो, राम्रै ढङ्गले उम्मेदवारहरूलाई जिताउने कुरामा म खटेर बकाइदा ढङ्ग पुरानै लाग्न सक्ने मेरो योग्यता र पात्रता र क्षमता छ। म चाहन्छु जोसुकै क्यान्डिडेट होस्, म चाहन्छु काङ्ग्रेसकै बनोस्, भएन अगर यदि भने पनि जोसुकै गठबन्धनको क्यान्डिडेट होस्, त्यसलाई हामी जिताउनुको लागि कुनै कसर, कुनै खयल मैल नराखिकन हामीहरू जिताउँछौँ।
तर कास्कीमा जस्तो अन्तर्घात कहीँ हुँदैन काङ्ग्रेसमा, विगतमा पनि धेरै अन्तर्घात भएको छ नि,
त्यस्तो पनि होइन ऋषिजी, त्यस्तो पनि म त भन्छु कास्कीमा अन्तर्घात थिँदै थिएन भन्दिनँ, म स्मल स्केल भन्छु म त्यसलाई। त्यो नेपाली काङ्ग्रेसभित्र अलिअलि अन्तर्घात अलिअलि त्यसमा हामी अल्झने होइन कि ऋषिजी।
अब हुँदैन अन्तर्घात।
यो बाघ पार्टी हो, यो अर्कै धातुले बनेको पार्टी हो, यहाँभित्र केही असन्तुष्टि हुन्छन्, यहाँभित्र कसरी अन्तर्घात गर्छन्, त्यसका बावजुद पनि चुनाव जित्नुपर्छ। यो काङ्ग्रेसको हड्डी त्यस्तो हो, काङ्ग्रेसको अर्कै धातुले बनेको पार्टी हो, काङ्ग्रेस अजब गजबको पार्टी हो कि ऋषिजी। अन्तर्घातका बावजुद पनि बहुमत ल्याउँछौँ हामीले।
त्यसो अब शेरबहादुर देउबा फेरि पनि प्रधानमन्त्री बन्ने होइन चुनावपछि भने तपाईँको चाहना
सम्भवतः उहाँको इच्छा छ, सम्भवतः त होला।
होला, शेरबहादुर देउबाको विकल्प छैन।
अब उहाँ पार्टी सभापति त उहाँ बन्न पाउनुहुन्न, विधानले दिँदैन।
अनि रामचन्द्र पौडेल चाहिँ के भन्ने त? ठ्याक्कै भन्नुहोस्।
उहाँहरू मिल्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही पार्टी सभापति, कोही पार्टी सञ्चालन गर्नुहोस्।
त्यसो भए रामचन्द्र पौडेल राष्ट्रपति, शेरबहादुर देउबा फेरि पनि प्रधानमन्त्री।
अब पुराना नेताहरू उहाँहरूलाई ससम्मान हामीहरूले उ गर्नुपर्छ। अब नयाँ पिँढी आएको छ, यो 5 वर्षपछि यो दशकभित्र ऋषिजी तपाईँ त जवान नयाँ नयाँ उम्दा यो देशको एउटा जाने माने पत्रकार, त्यत्रो बुढो त म पनि भएको छैन, तर 10 वर्षभित्रमा तपाईँहरूले देख्नुहुनेछ अहिलेको नयाँ पिँढीले यो पार्टीको नेतृत्व सम्हाल्नेछ। 10 वर्षपछि तपाईँले देख्नुहुनेछ तपाईँका दामतरीहरू तपाईँको एजैसित मिल्ने खालको अलिकति जेठा तलमाथि हुनेछ, प्रधानमन्त्री हुनेछन्। त्यो कुराको परिकल्पना मेरो दिमागमा आएको छ। मलाई लाग्छ 10 वर्षभित्र तपाईँको यो हलमा आउँदै गर्दा ऋषिजी, मैले त्यो दिन एक दिन भनेको थिएँ तपाईँलाई, हेर्नुहोला अब युवाहरूको हातमा यो देशको पार्टी, यो नेपाली काङ्ग्रेसको बागडोर युवाहरूको हातमा जाँदैछ। यो अन्तिम पिरियड हो। अब त्यो चिर्याउनु हुन्न हामीले नेताहरूलाई।
त्यसो भए आगामी निर्वाचन युवा पुस्ताको लागि अन्तिम अवसर हो, राष्ट्रपति बन्नुहोस्।
शेरबहादुर दाई प्रधानमन्त्री बन्नुहोस्, रामचन्द्र दाई उहाँले मन पराउनु भएको छैन, दुईटामा एउटा प्रधानमन्त्री बन्नुहोस्, एउटा राष्ट्रपति बन्नुहोस्, एउटा सभापति बन्नुहोस्, पार्टीलाई राम्रो ढङ्गले चलाइदिनुहोस्, सबैलाई समेटिदिनुहोस्, न्याय दिनुहोस् पार्टीभित्र सबै कार्यकर्तालाई। र यो पार्टी बीपी कोइरालाले बनाएको पार्टी, बीपी कोइरालाकै पार्टी जस्तो बनाइदिनुहोस्। यो मेरो आग्रह, मेरो यो निवेदन, प्रार्थना नेताहरूसित छ ऋषिजी।
त्यसो भए अब कङ्ग्रेसले आगामी निर्वाचन के गर्ला?
हजुर, कङ्ग्रेसले दिग्विजय गर्छ यसपालि, हेर्नुहोस् दिग्विजय।
दिग्विजय गर्छ।
म तपाईँलाई लेखेर दिन्छु।
कङ्ग्रेस पराजित हुँदैन,
तर हाम्रो मिश्रित निर्वाचन प्रणाली अनुसार यो म भन्दिनँ कि 2/3, यो म फुइलाइरहेको छैन।
बहुमत आउँछ कङ्ग्रेसको।
कङ्ग्रेस सबभन्दा ठुलो पार्टी, बहुमतका कम्फर्टेबल बहुमतसहित सबभन्दा ठुलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन।
एमाले रोक्न सक्दैन, केपी शर्मा ओलीले रोक्न सक्नुहुन्न।
यसपालि केपी शर्मा ओलीले रोक्न सक्नुहुन्न। उहाँहरूले पनि के अरे गठबन्धन गरेर नेपाली काङ्ग्रेस अब त्यतिखेर झुकिएको पनि हो अलिकति। प्रचण्डजीको क्याबिनेटमा उहाँका कार्यकर्ताहरू त्यो मेरो क्याबिनेटमा म सँगै थिएँ, सँगै हिँडेका थियौँ हिजो बेलुकासँग। आज भोलिपल्ट बिहान लौ हाम्रो जागिर त अन्तै गयो हजुर, प्रस्तावहरू जस्तो यो के अरे स्थानीय निर्वाचन सम्बन्धी कानुन थियो, गृहमन्त्रीले लानुपर्ने थियो, हाम्रो प्रभाकरजीले भन्नुभयो सभापतिज्यू के अरे मन्त्रीज्यू हामी त उतापट्टि लाग्यौँ, तपाईँहरूले गर्नुहोस् भन्नुभयो। अब त्यस्तो आकस्मिक ढङ्गले उहाँहरूको साँठगाँठ उता भयो। अब त समयले उहाँलाई पनि चेताएको छ, परिस्थितिले उहाँलाई पनि सबक सिकाएको छ। कङ्ग्रेस जस्तो पार्टी, इमान्दार पार्टी, ऐतिहासिक पार्टीको सङ्गत छोडेर अन्त कतै बहकिँदा लहसिँदाखेरि कति बिल्ली बाट हुँदो रहेछ भन्ने कुरा प्रचण्डजीहरूले पनि बुझ्नुभएको छ। लेखेर राख्नुहोस्, यो गठबन्धनले प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव गराउँछ। काङ्ग्रेस स्पष्ट बहुमत साथका साथ म 2/3को फैलाउँदिनँ। यो मिश्रित निर्वाचन
बहुमत काङ्ग्रेसको असम्भव कुरा गर्नुभयो तपाईँले।
होइन, बहुमत आउँछ, बहुमत आउँछ, कम्फर्टेबल बहुमत आउँछ।
प्रचण्ड र माधव नेपालले भन्नुभएको छ कसै पनि बहुमत आउँदैन, कसैको पनि।
अब 2/3 होइन मिल्दाखेरि लगभग 2/3 त ल्यायो नि। मिश्रित निर्वाचन प्रणाली भनेको ऋषिजी के हो भने मोनोपोली अफ पावर कसैको नहोस्, पावरको एकाधिपत्य कुनै अमुक एउटा पार्टीको हिसाबमा नजाओस्, एउटा मिलिजुली सरकार बनाउने परम्परालाई पनि हामीले हुर्काउनु परेको छ। त्यसमा माहिर शेरबहादुर दाईले सत्ता सम्हाल्नु भएको छ। हेर्नुहोस्, चुनाव यी तिनटै चुनाव तोकिएकै मितिमा हुन्छन्, काङ्ग्रेसले राम्रोसित बहुमत ल्याउँछ। अर्कोचोटि आउँदा यही चेयरमा एमपी भएर वा मन्त्री भएर तपाईँसित इन्टरभ्यू दिने एकदम एकदम ऋषि, कुरै छैन, कुरै छैन, कुरै छैन।
फेरि मन्त्री भएर तपाईँसँग कुराकानी गरौँला। कङ्ग्रेस टुटफुट त हुँदैन,
कङ्ग्रेस टुटफुट हुँदैन, कङ्ग्रेस टुटफुट हुँदैन।
गुटको प्रभाव पर्दैन।
यसले
शेखर कोइरालाले भन्नुभएको छ बराबरी हाराहारी चाहिन्छ,
होइन, थोरै गुट हुन्छ, थोरै गुट हुन्छ, थोरै टिम हुन्छ, अनि त्यसको छिनाझपट्टि हुन्छ, अलिकति सवाल जवाब बहस हुन्छ र निर्णय भइसकेपछि त्यसलाई मानेर अगाडि बढ्ने परम्परा काङ्ग्रेसमा आएको छ।
40-40 40-60को।
शेखर दाई पनि एकदम जिम्मेवार नेता हो, अहिले शानदार ढङ्गले मत ल्याउनु भएको छ। एउटा पार्टीभित्रको अपोजिसन नभनौँ, एउटा शक्ति उहाँ हो, उहाँलाई माइनस गरेर पनि काङ्ग्रेसको राजनीति अगाडि बढ्दैन। यो कुरा शेरबहादुर दाईले पनि बुझ्नु भएको छ। शेखर दाईले पनि अब चुनाव हारिसकेपछि सहयोग गर्नुपर्छ भन्ने कुरा शेखर कोइरालाले पनि बुझ्नु भएको छ।
Thank you so much एकेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र नयाँ वर्ष 2079को अवसरमा शुभकामना दिन चाहन्छु तपाईँलाई।
ऋषि धेरै ल अघि त मैले भुलेँ, नयाँ वर्षको धेरै धेरै शुभकामना ऋषिजी। त जो आउँछन् तपाईँको प्रशंसा गर्छन्, म अतिरिक्त प्रशंसा गर्न चाहन्न। आज तपाईँको मेहनत देख्दा म बडा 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 दर्वी मतलब आकर्षित भएको छु। यत्रोमा यस्तो मेहनत गर्ने त 3 घन्टा तपाईँको कार्यक्रम चलिरहेछ। त्यो मेहनत हामी अल्छी बन्न थालेका छौँ। तपाईँको मेहनत र जाँगर देख्दा म राजनीतिमा अलिकति आफ्नो भोल्युम बढाउने इच्छा छ र यो नयाँ वर्षको उपलक्ष्यमा सारा देशवासीलाई मेरो पनि हार्दिक शुभेच्छा छ। र 79 वर्ष चुनावको निर्वाचनको वर्ष हो, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, प्रजातन्त्र लोकतन्त्र समाजको वादको रक्षाको लागि काङ्ग्रेसले दिग्विजय गराउने वर्ष हुन सकोस्।
Thank you so much, नमस्कार।
नमस्कार, जय।